नमस्कार, हाम्रो सैनामैना राम्रो सैनामैना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ डिआर पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा सैनामैना र यसका विविध जुन वडाहरू छन् ती वडाहरूमा भए गरेका कामहरूका बारेमा यहाँहरूलाई जानकारी दिने गर्दछौँ र यस विषयलाई आज हामी अगाडि बढाउँदै आज हामी स्वास्थ्य विषयलाई यहाँहरू समक्ष राख्दैछौँ। हाम्रो समक्ष हुनुहुन्छ बसन्त श्रेष्ठ, उहाँ स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ सैनामैना नगरपालिकामा। सर्वप्रथम म हाम्रा पाहुनालाई आज स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार हजुर। अब मैले हाम्रो सैनामैना राम्रो सैनामैना कार्यक्रममा यहाँलाई निम्तो दिएर आइदिनु हो, त्यसको लागि म पहिले नै धन्यवाद टक्राएँ।
हस्, यहाँप्रति पनि आभार व्यक्त गर्छु।
र समग्र स्वास्थ्य अवस्था हाम्रो नगरपालिकाको के छ यसबारेमा हल्का प्रकाश पारौँ, त्यसपछि म थप प्रश्न यहाँको अगाडि राख्नेछु।
हस्, धन्यवाद। सबभन्दा पहिले त म साझा टेलिभिजन परिवार लगायत यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो सैनामैनाको स्वास्थ्यको अवस्था बारेमा जुन जानकारीको लागि राख्नको लागि मलाई आमन्त्रण गर्नुभयो त्यसको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु।
हजुर
खास गरिकन के छ भन्दा सैनामैना नगरपालिकाबाट आम जनताको स्वास्थ्य सेवाको लागि खास गरिकन अब भनौँ न औषधिको हिसाबले कुरा गर्नु पर्यो भने वार्षिक केन्द्र सरकार, सङ्घीय सरकार र हाम्रो स्थानीयबाट समेत छुट्याएको बजेटका हिसाबले हामी चाहिँ झन्डै 42-43 लाखको औषधि चाहिँ हामी खरिद गर्छौँ टेन्डरको माध्यमबाट।
हजुर
र त्यो खरिद गरिसकेपछि हामीले के गर्छौँ त भन्दा हाम्रा 10वटा स्वास्थ्य संस्था छन्, त्यहाँ हामी चाहिँ वितरण गरिदिन्छौँ। यसको लिमिटेसन के छ भन्नुहुन्छ भने सरकारले निःशुल्क उपलब्ध गराएका औषधिहरू जो जति छन् नि त्यसको त चाहिँ आइटम निकै कम छ होइन।
हजुर।
जस्तो बिमामा के छ भन्नुहुन्छ भने 1100 भन्दा बढी आइटमको औषधिहरू बिमाले चाहिँ किनेर दिन सक्छ।
अनि हाम्रो सरकारी स्तरबाट 70-71वटा सायद
हामी कहाँ सरकारी स्तरबाट मोटामोटी भन्दा 98 प्रकारको भनिन्छ।
अहिले पुगिसक्यो।
98 प्रकार मध्येमा पनि के छ त हजुरको भन्दाखेरि धेरै जसो त चाहिँ सर्जिकल आइटमहरू जो औषधिको रूपमा भएर औषधिजन्य वस्तु हो त्यो प्रयोग त गरिन्छ, तर बिरामीले खाने चिज त होइन औषधिको रूपमा।
हजुर
तर ती सबै गर्दाखेरि के छ त भन्दा चाहे जति हामीले गर्न सकेका छैनौँ। यद्यपि निःशुल्क दिनका लागि सरकारले जुन किसिमको चाहिँ पऱ्यो एउटा सीमा निर्धारण गरेको छ त्यो हिसाबले हामीले अहिलेसम्म गरेका छौँ, त्यसमा खासै त्यस्तो समस्या आएको छैन। यद्यपि अब अहिले के छ भन्दा मैले यहाँहरूलाई भन्नुपर्ने असाध्यै बेसी र छिटो हामीले गर्न खोजेको एउटा के अरे हाम्रो चाहिँ परुवामा रहेको जो सैनामैना नगर अस्पताल भनेर हामीले भनेका छौँ त्यो भन्दा नगर अस्पताल भनिए तापनि अहिले त्यसबाट हामीले सेवा प्रदान गरेको भनेको स्वास्थ्य चौकीकै हो, परुवा स्वास्थ्य चौकीकै हो मात्रै। भवन चाहिँ त्यो चाहिँ साँग्रो ठाउँबाट ठुलो ठाउँमा ल्याएका छौँ। यसलाई जति सक्दो छिटो नगर अस्पतालकै रूपमा घोषणा गरेर सेवा प्रदान गर्न सकियो भने के हुन्छ त भन्दा त्यहाँबाट हामी बिमा सेवा पनि प्रदान गर्न सक्छौँ।
ए
र त्यसबाट अहिले मौजुदा जुन सेवा छ जस्तै ल्याबको सेवा त्यसलाई स्तरोन्नति गर्न सक्छौँ, यसलाई एक्सरेको सेवा त्यहाँबाट प्रदान गर्न सक्छौँ होइन। अब हाम्रो अहिले चाहिँ जनशक्तिको हिसाबले हामी अलि समस्यामा छौँ, अलि कमी छ, त्यस कारणले हामीले धेरै सेवा दिन नसक्ने भएर पनि त्यहाँ हामी अप्ठ्यारोमा छौँ। जस्तै हामीले चिकित्सक चाहिँ नि भन्नु पर्यो, चाहे छात्रवृत्ति करारको चिकित्सक ल्याएर हुन्छ, अरू नर्सिङको पनि हामी छात्रवृत्ति करारको ल्याउन सक्छौँ, अहिले पनि ल्याइएको छ।
जस्तै मैले एउटा सामान्य प्रश्न राखेँ, सामान्य आम पब्लिकको लागि एउटा प्रश्न राख्न खोजेँ, कुन कुन रोगको लागि नगरपालिकाले फ्री भनौँ न निःशुल्क स्वास्थ्य सेवा अथवा निःशुल्क औषधि वितरण गर्छ?
हजुर हजुर। जस्तै अब ठ्याक्कै रोगकै हिसाबले भन्नुपर्दा त रोग चाहिँ अन्य पर यो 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 भन्ने कुरामा धेरैवटा रोग पर्न सक्छन्। जस्तै सामान्यतया जस्तै भनौँ न, अब सामान्यतया मान्छेलाई चाहिने रुगा खाँसी ज्वरो होइन लगायतको चाहिँ भन्नु पर्यो ग्यास्ट्राइटिस होला होइन, त्यस्तै गरेर चाहिँ तपाईँ ग्यास्ट्राइटिस भनेपछि त बुझ्नुहुन्छ नि होइन, दमको होला होइन।
सामान्यतः सामान्य ग्यास्ट्रिक सामान्य
अब विभिन्न खालको चाहिँ नि आम रूपमा जो जति पनि अहिले चाहिँ सामान्य देखिने रोगहरू छन् नि ती रोगहरूको विषयमा हामीले उपचार गरेकै हुन्छौँ होइन।
हजुर हजुर
अब यसलाई ठ्याक्कै अब जस्तो एउटा औषधिले प्यारासिटामलले धेरै थरी काम गर्छ, उसले दुखाइको लाइन काम गर्छ, ज्वरो कम गर्ने पनि हुन्छ, सुन्निएको कम गर्ने पनि हुन्छ होइन। भने अब त्यो प्यारासिटामलले 3-4 थरी रोगलाई काम गर्छ भने अरू रोगहरूले त्यस्तै काम गर्छ। एन्टिबायोटिकहरू ब्याक्टेरियल इन्फेक्सन भएको धेरै रोगहरूलाई काम गर्छ। त्यस कारण टिपिकल यो रोग भन्नेमा जस्तै होइन अब थुप्रै रोगहरू छन् नि त। अब तपाईँको श्वास प्रश्वासजन्य रोगहरू होलान् होइन, अब त्यस्तै गरेर चाहिँ रगतजन्य रोगहरू होलान्, त्यस्तै गरेर तपाईँको पानीजन्य रोगहरूबाट चाहिँ हुने कुरा, सुगर प्रेसरको त छँदैछ होइन, सुगर प्रेसरको चाहिँ औषधि छ फ्रीमै छ, फ्रीमै छ।
सुगर प्रेसर, हजुर सुगर, त्यो सुगर प्रेसरको नि फ्रीमै
अब सबै खाले छैन, तर सामान्यतया जुन फर्स्ट लाइन ड्रगहरू हुन्छ नि त्यस्तो औषधिहरू चाहिँ हामी कहाँ छ। जस्तै तपाईँको प्रेसरको लागि एम्लोडिपिन भन्ने औषधि छ भने हामीले निःशुल्क वितरण गरिराखेका छौँ, सुगरको लागि मेटफर्मिन भन्ने औषधि हामी निःशुल्क वितरण गरिराखेका छौँ होइन। यस्तो औषधिहरू जो चाहिँ तपाईँको सामान्य प्रकारका फर्स्ट लाइन ड्रगहरू छन् त्यो चाहिँ अहिले पनि हामी निःशुल्क चाहिँ उपचार के अरे उपलब्ध गराइराखेका छौँ। यद्यपि त्योभन्दा ठुलो रोग लाग्यो, हाम्रो चाहिँ जनशक्तिले थेग्न नसक्ने, अब यहाँ त कस्तो हुन्छ भने मैले तपाईँको समयको पाबन्दीको कारणले धेरै कुराहरू गोलमटोलमा बोल्नु परिराखेको छ।
होइन, मैले चाहिँ सामान्य पब्लिकले थाहा पाउन् भन्नको लागि नै यो राखेको।
जस्तै हजुरको के छ भने अब हाम्रोमा आधारभूत लेभलको सेवा प्रदान गर्छौँ, त्यही खालको औषधि छ। त्योभन्दा उपल्लो चाहिँ के भन्छ सेकेन्डरी लेभलको उपचार भन्ने ठाउँ छ, प्रादेशिक अस्पतालहरू छन्। त्योभन्दा माथि टर्सियरी लेभलको अस्पताल छ, सङ्घीय अस्पतालहरू छन्। त्यो तह अनुसारको चाहिँ नपरो सेवा, त्यो अनुसारको औषधि उपचार हुन्छ नि त। हामी कहाँ के हो त भन्दा आधारभूत सेवा दिने हाम्रो चाहिँ नपरो दायित्व भएको कारणले हामीले सरकारले खास गरिकन चाहिँ जुन संविधानले निर्दिष्ट गरेको स्वास्थ्य सेवा जुन छ, मौलिक हकको संविधानको धारा 35(1) ले जुन चाहिँ व्यवस्था गरेको छ, त्यो अनुसारको सेवा प्रदान गर्ने क्रममा र संविधानकै अनुसूची 9 मा व्यवस्था गरेको जो चाहिँ जमीको हजुरको 8 र 9 मा व्यवस्था गरेको भने 8 मा चाहिँ स्थानीय तहको चाहिँ दायित्वको विषयमा छ, 9 मा चाहिँ साझा दायित्व छ होइन, सङ्घ प्रदेश र स्थानीयको।
मौलिक अधिकार,
यो विषयले निर्धारण गरेका स्वास्थ्य सेवा प्रदान गर्नका लागि हामी एकदमै दत्तचित्त छौँ। हाम्रो स्रोत साधनले भ्याएसम्म हामी गर्न खोजेका छौँ। जनताको आकाङ्क्षा के छ त भन्दाखेरि सबै खाले सेवा पाउन पाए हुन्थ्यो भन्ने छ, तर हाम्रो चाहिँ नपर के छ भने क्षेत्राधिकार छ नि त, त्यहाँ त हरेक चिजको लिमिटेसन हुन्छ नि त, त्योभन्दा बेसी त जानेर पनि गर्न पाइँदैन होइन। त्यस कारण त्यो कारणले हामी हाम्रो लिमिटेसनभित्रका अथवा हाम्रो संस्थाले गर्न सक्ने जति सेवा छन् त्यो हामी सबै गरेका छौँ। सैनामैना नगरपालिकाले खास गरी सरकारको स्वास्थ्य नीति अनुसार के छ भने 3 तहको सरकारमा आधारभूत स्वास्थ्य सेवा नगरपालिका अथवा स्थानीय तहबाट चाहिँ सेवा प्रदान गर्ने सरकारको नीति छ।
स्थानीय सरकार,
त्यस कारणले हामीले सरकारले निर्धारण गरेका जति पनि आधारभूत सेवा अन्तर्गत पर्ने 31वटा हाम्रो कम्पोनेन्टहरू छन्, त्यो सेवा हामीले चाहिँ हाम्रो चाहिँ नगरपालिकाबाट सेवा प्रदान गर्दै आएका छौँ। त्यसमा विभिन्न सेवाहरू छन्, जस्तै अब भन्नुहोस् न तपाईँको, अब मैले दुई चारवटा नाम लिनु पर्दाखेरि नियमित रूपमा हामीले सेवा प्रदान गर्दै आएको बच्चाहरूलाई र गर्भवती महिलालाई दिने खोप सेवा भन्नुहोस्, परिवार नियोजन, त्यसपछि परिवार नियोजन सेवा भन्नुहोस्, मातृ शिशु सेवा भन्नुहोस् होइन।
खोप सेवा, हजुर
यस्तै गरेर विभिन्न अब उपचारात्मक सेवा पनि हामीले चाहिँ अब आधारभूत रूपमा हामीले चाहिँ प्राथमिक उपचार पनि दिने गर्छौँ, ती गरिराखेका छौँ। त्यसका लागि के छ त भन्दाखेरि हाम्रो चाहिँ सैनामैना नगरपालिकामा एउटा आधारभूत नगर अस्पताल छ, त्यसै गरी दुईवटा चाहिँ स्वास्थ्य चौकी छ, 6वटा चाहिँ तपाईँको आधारभूत स्वास्थ्य सेवा केन्द्र छ र एउटा चाहिँ नि सहरी स्वास्थ्य केन्द्र भनेर छ।
हजुर हजुर हजुर
यसरी हाम्रोमा जम्मा जम्मी 10वटा स्वास्थ्य संस्थाहरू छन्। त्यसमार्फत हामीले चाहिँ नि नियमित रूपमा सरकारले तोकिदिएको मापदण्ड अनुसारको आधारभूत स्वास्थ्य सेवाहरू हामीले यी संस्थाहरूबाट सेवा प्रदान गर्दै आइरहेका छौँ।
हजुर
जसमा अब जस्तै भन्नुहोस् न यहाँले भने जस्तै नियमित रूपमा हामीले खास गरिकन यो आधारभूत स्वास्थ्य सेवा अन्तर्गतको कुरा के हो त भन्दा यसमा उपचारात्मक सेवा भन्दा पनि हामीले दिने सेवा भनेको कस्तो छ भन्दा प्रवर्धनात्मक सेवा, प्रतिकारात्मक सेवा।
हजुर
खास गरिकन यो के को लागि त भन्दा अब मान्छे बिरामी भइसकेपछि जुन उपचार दिन्छ त्यो उपचारात्मक सेवा हो होइन।
हजुर
तर हाम्रो उद्देश्य के हो त भन्दाखेरि निरोगी नगर कसरी बनाउने अथवा यहाँको नगरपालिकाका आम चाहिँ नागरिकलाई कसरी निरोगी बनाउने भन्ने विषयमा हाम्रो ध्यान मुख्य रूपमा गएको छ। र म आएदेखि नै मैले के चाहिँ चासो लिएको छु त भन्दा यो सैनामैना नगरपालिकालाई निरोगी नगरपालिका बनाउने अभियानमा लागौँ न। यसका लागि के हो त भन्दा मान्छेलाई रोग लागेपछि उपचार गर्दाखेरि के हुन्छ भन्दा जोखिम बढ्नुहुन्छ, किनभने हामी कुनै पनि हाम्रो घर परिवारमा कोही बिरामी भयो भने हामी किन आत्तिन्छौँ भन्दाखेरि त्यो बिरामी चाहिँ नि कतै तलमाथि पर्छ कि भन्ने जोखिम हुन्छ नि त, त्यस कारण हामी आत्तिन्छौँ।
हजुर हजुर।
त्यस कारण त्यो हुन नदिनको लागि हामीले के गर्नु पर्यो त भन्दा मान्छेलाई बिरामी नै नहुने कसरी बनाउने त होइन, त्यो विषयमा हामी जोड दिन्छौँ। खास गरी त्यसलाई हामी प्रवर्धनात्मक सेवा अथवा प्रवर्धनात्मक स्वास्थ्य सेवा भनेर भन्छौँ, अङ्ग्रेजीमा यसलाई प्रमोटिभ हेल्थ केयर भन्छ। यसको मतलब के हो त भन्दा अहिले खास गरी मान्छेहरू धेरै जसो के छ त भन्दा better than cure हो।
त्यो अङ्ग्रेजीमा भन्छ नि, prevention is better than cure.
त्यसका लागि के भन्न खोजेको त भन्दा मान्छेहरूलाई के चाहिएको छ भने अहिले आम नागरिकले बुझेको स्वास्थ्य भन्ने बित्तिकै अहिले पनि बुझाइ के छ त भन्दा स्वास्थ्य भन्ने बित्तिकै डाक्टर, अस्पताल र औषधि भन्ने बुझाइ छ। तर हाम्रो बुझाइ के हो त भन्दाखेरि डाक्टर, अस्पताल र औषधि भनेको त अन्तिम अवस्थामा चाहिँ हामीले प्रयोग गर्ने चिज हो भइसकेपछि।
त्यो बिरामी भइसकेपछि पछि हजुर
तर हामी के गरौँ त भन्दा बिरामी नै नहुने उपाय कसरी बताउने, जस्तो यसका लागि विभिन्न उपायहरू छन्। जस्तै पहिलो कुरा हाम्रो खानपान रहनसहनमा हामीले हाम्रा आहार विहारमा चाहिँ हामीले ध्यान दियौँ भने हामीलाई रोगै लाग्दैन। जुन कारणले गर्दा अहिले हामीलाई रोग लागेको छ नि, यो धेरै रोग के कारण लागेको छ त भन्दा हाम्रो अलिकति लापरवाही कारणले। हामीले खानपानमा पनि हाम्रो लापरवाही छ, हामीलाई मिठो चाहिने होइन। अब त्यसपछि गएर हाम्रो फेरि कस्तो ऐयासी जीवन के, घरबाट निस्कने बित्तिकै हामीलाई गाडी चढ्नु पर्यो, कहीँ बाहिर जानु पर्यो गाडी चढ्नु पर्यो, अलिकति चाहिँ शारीरिक एक्सर्साइज नै नगर्ने, शरीरबाट पसिना नै ननिकाल्ने भनेपछि के हुन्छ त भन्दा हामीले खाएको खानेकुराहरू जब बर्न गर्न सक्दैनौँ अथवा खर्च हुँदैनन्, जे खान्छौँ त्यसलाई खर्च गर्न सक्यो भने पो त्यो चाहिँ शरीरमा ब्यालेन्स मिल्छ।
पसिना ननिकाल्नु, हजुर, खर्च हुँदैन, मिल्छ,
यदि त्यो खर्च भएन भने के हुन्छ त भन्दाखेरि चाहिँ नि तपाईँको शरीरमै जम्मा भएर बस्ने, जसलाई बोसोको रूपमा जम्मा भएर बस्छ।
जम्मा हुन्छ,
अब बोसो जम्मा हुने भनेको अरू कारणले भात मात्रै खायो भने नि बोसो जम्मा हुन्छ, हेर्नुहोस् होइन।
हुन्छ, हो हुन्छ।
त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ जीवनशैलीलाई कसरी परिवर्तन गर्ने, कसरी शारीरिक रूपमा चाहिँ अन्नपरा हामीले चाहिँ अन्नपरा आफ्नो शरीरलाई चाहिँ प्रयोग गर्ने। जस्तै अहिले विभिन्न ठाउँमा चाहिँ तपाईँको अब जिममा जाने के जाने के जाने छ नि त, त्योभन्दा त घरमै काम गरेर होइन, शारीरिक परिश्रम गरेर चाहिँ तपाईँ काम गऱ्यो भनेदेखि त्यो जानै पर्दैन।
आखिर अलिकति बाग बगैँचा यसो गऱ्यो भने त अलिअलि पसिना त निस्किन्छ।
एकदम एकदम गर्न सकिन्छ, पसिना निकाल्न सकिन्छ।
हजुर
त्यो काम गऱ्यो भने के हुन्छ त भन्दा रोग लाग्ने चाहिँ नि अन्नपरा हाम्रो जुन दर हो त्यो निकै कम भएर आउँछ एकातिर।
सरले एउटा चिजलाई ठ्याक्क त्यही ठाउँमा आएर रोक्नुभयो, त्यो फ्याट जुन जम्मा हुन्छ नि, आखिर त्यसले त निकास खोज्छ, त्यो निस्किने बेलामा त्यसले कहाँ कहाँ चोट पुऱ्याउँछ?
हजुर हजुर हो, यस्तो छ। जस्तै फ्याट चाहिँ के हो त भन्दा फ्याट जब जम्मा हुन्छ नि, त्यो जम्मा भइसके त्यो सामान्यतया त्यो हराउँदैन क्या।
हजुर
जब एकपटक मान्छे एकचोटि मोटो भयो, उसको चाहिँ पेटमा बोसो जम्मा भयो भने तपाईँ हेर्नुला साह्रै धेरै बिरामी भयो भने त्यो पेट घटिरहेको हुन्न कि अरू सबै शरीर घटिया हुन्छ, त्यो पेटको चाहिँ बोसो घटिरहेको हुन्छ, घटिरहेको हुन्न।
हो, हराउँदैन, ठिक छ, घट्यो हुन्छ।
त्यो भनेको मतलब के हो त भन्दाखेरि त्यस कारणले पनि हामीले फ्याट कलेक्सन हुने गरी चाहिँ खान भएन, शरीरलाई तन्दुरुस्त राख्न पर्यो। तन्दुरुस्त राख्नको लागि अड्कलेर खानु पर्यो, जुन खानेकुरा खाँदाखेरि हामीलाई शरीरलाई हानि नगरोस् र त्यसपछि खाएपछि त्यो खानालाई बर्न गर्नु पर्यो।
अब हाम्रो नेपाली संस्कारमा, नेपाली परिवेशमा हामीले यति क्यालोरी खाने भनेर पढ्ने गर्छौँ, तर खाने बेला आफूले त्यसको डबल ट्रिपल खाइदिन्छौँ कि
हजुर हजुर जरुर जरुर। खास गरिकन के छ भन्दा एउटा स्वस्थ वयस्क मान्छेले मोटामोटी हजुरको भनौँ न 2200 क्यालोरी जति हामीलाई 24 घन्टामा चाहिन्छ होइन त।
चाहिन्छ,
हामीलाई के हिसाब छैन, के क्यालकुलेसन गरेर हामी खान सक्दैनौँ भने कुन खाना कति खाँदाखेरि कति क्यालोरी पाउने भन्ने हामी कहाँ चाहिँ त्यो हिसाब किताब छैन।
त्यो हिसाब छैन। हो हो हजुर
जो विदेशमा होइन, जो मान्छेहरू चाहिँ अलिकति सचेत छन्, जसले स्वास्थ्य विषयमा बुझेका छन्, उहाँहरूले चाहिँ त्यो हिसाब गरेर खानेकुरा हुन्छ। मलाई आज केही गर्नु छैन, यति खाना खाएपछि पुग्छ होइन, आज मलाई यति काम गर्नु छ, मैले अलि बेसी खानुपर्छ शारीरिक परिश्रम अनुसार भन्ने हुन्छ नि। त्यो चाहिँ नपरो नभएको कारणले पनि के भइराखेको छ त भन्दाखेरि हामी धेरै यो कारणले गर्दा नसर्ने रोग लागिरहेछ।
नसर्ने।
नसर्ने रोगहरू जस्तै म नसर्ने रोगमा मुटुको रोग छ, मृगौलाको रोग छ, क्यान्सर छ, मधुमेह छ, दमका रोगहरू छन्।
हजुर
यी सबै के हुन् त भन्दाखेरि चाहिँ नसर्ने रोग हुन्। अहिले हजुरको के छ त भन्दाखेरि हामी 100 जना मान्छे मरेका मान्छेहरूको विवरण ल्यायौँ भने ती 100 जना मध्ये कतिजना मान्छे चाहिँ कुन रोगले मरे भनेर हेऱ्यो भने मैले अघि भनेका चाहिँ मेरो 5-7 वटा 8 वटा रोगहरूबाट के हुन्छ त भन्दा झन्डै झन्डै तपाईँको 3/3 चाहिँ मान्छे त्यो रोगको कारणले मरिरहेको छ होइन।
हजुर डाटा त अलिक डेन्जर लाग्यो, डर लाग्यो।
पहिला पहिला के थियो भन्दा हो एकदमै डरलाग्दो छ। पहिला पहिला के थियो भन्दा हजुरको चाहिँ नि सरुवा रोगको कारणले मान्छे मर्थ्यो र हामी त्यताबाट डराउँथ्यौँ। अब अहिले सरुवा रोगलाई चाहिँ धेरै विज्ञानले धेरै चाहिँ नपर आविष्कार गरेको कारणले, चाहे त्यो खोपको आविष्कार होस्, चाहे त्यो चाहिँ नपर तपाईँ औषधिको चाहिँ कारणले होस्, यी सबै कारणले उपचार गरेर निको बनाउने कुरा धेरै राम्रो भइरहेछ सरुवा रोगमा। तर यो निको नहुने रोगले फेरि विज्ञानलाई चाहिँ स्वास्थ्य विज्ञानलाई चुनौती दिएको छ। त्यस कारणले एउटा मुख्य कुरा के हो त भन्दा यो नसर्ने रोगबाट कसरी चाहिँ मुक्त बनाउने भन्नका लागि नै हामीले यो सैनामैना नगरपालिकालाई निरोगी नगरपालिका कसरी बनाउने भनेर मेरो अनुरोध चाहिँ मैले के गरिरहेको छु भने श्रद्धेय हाम्रो चाहिँ नि मेयर साहबलाई, उपमेयर साहबलाई, हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृत, हाम्रो अन्य जनप्रतिनिधिहरू, वडा अध्यक्षहरूलाई मैले के भनिरहेको छु मैले भन्दाखेरि एटलिस्ट हामीले अन्य पूर्वाधार विकासमा लगानी गर्ने त पर्छ नै, तर पनि त्यो त्यसलाई अलिकति कटौती गरेर हजुरको चाहिँ नि यो नसर्ने रोगको नियन्त्रणको लागि हामी लगानी गऱ्यौँ भने यो लङ टर्म हुन्छ क्या।
ठिक छ। स्वास्थ्यको पनि पूर्वाधार स्वास्थ्यमा पनि। हजुर हजुर
हामी बाटो बनाउँछौँ कसका लागि होइन, घर बनाउँछौँ कसका लागि भन्दा पब्लिकलाई।
पब्लिकको लागि त हो नि,
त्यो पब्लिकले उसको क्रय शक्ति छ भने नै बाटो बनाउने, गाडी किनेर गाडीमा बाटो कुदाउला। अन्यथा के छ भन्दाखेरि चाहिँ तपाईँको अहिले के छ भने प्रतिस्पर्धा छ नि त एउटा, हरेक व्यक्तिलाई गाडी चाहिएको छ, हरेकको घरमा एउटा गाडी होइन कतिवटा गाडी थपिसकेको छ। गाडी नहुने मान्छे लग्जरियस लाइफ, गाडी नहुने मान्छे, बिल्डिङ नहुने मान्छे त मान्छेले मान्छे गर्नै छोडिसक्यो।
लग्जरियस लाइफ
एउटा चाहिँ एकदमै प्राज्ञ मान्छे छ, उसको गाडी छैन, उसको चाहिँ पुरा आलिसान महल छैन भने उसलाई हेर्ने दृष्टिकोण फरक छ। अहिलेको मान्छेको हेर्ने दृष्टिकोण पैसासित तुलना छ हरेक कुरा होइन, यो खालको भएको छ। यो भयो के हो त भन्दा नसर्ने रोगका लागि हामी कसरी चाहिँ नपर नियन्त्रण गर्ने भन्ने चिन्ताको विषय यो हो। अब एउटा सिस्टम के भयो त स्वास्थ्य सिस्टमको भन्दा उपचारको हिसाबले, हाम्रो चाहिँ स्वास्थ्य सेवाको हिसाबले प्रवर्धन स्वास्थ्य सेवाको कुरा गरेँ मैले। यो बाहेक अब मान्छेलाई निरोगी बनाउनको लागि अर्को के हुन्छ, सरुवा रोगहरू पनि त छ नि त, सरुवा रोगलाई नियन्त्रण गर्नुपर्छ।
छ
त्यसका लागि के छ भने रोग लाग्नुभन्दा पहिला नै हजुरले अघि भनेको prevention is better than cure भनेको छ।
के हो?
त्यसको लागि के गरिएको छ त भन्दा विभिन्न अब चाहिँ जस्तो खोप सेवा, खोपको माध्यमबाट खोप दिएर के भएको छ भने खोप जन्य रोगहरूबाट बचाउने र मान्छेलाई त्यो चाहिँ रोगबाट त्यसको त्यो रोगको कीटाणुले आक्रमण गर्दा त्यसको लागि अलरेडी हाम्रो शरीरमा एन्टिबडी तयार गर्ने, प्रतिरोधी क्षमता तयार गर्ने होइन।
प्रतिरोधात्मक क्षमता
त्यसो गर्यो भने उसले आक्रमण गर्दा त्यसलाई चाहिँ के हुन्छ, सजिलैसँग त्यो चाहिँ हाम्रो शरीरको प्रतिरोधी क्षमताले त्यसलाई नष्ट गर्छ, जसको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ हजुरको ती रोगहरू लाग्न पाउँदैन होइन। हामीले एउटा मात्रै विधि अपनाएर चाहिँ नि हामीले आम नागरिकलाई निरोगी बनाउन सक्दैनौँ। एउटा मैले प्रवर्धनात्मक भने अब यो प्रतिकारात्मक अथवा प्रिभेन्टिभको कुरा, खोपको कुरा गरेँ होइन। अब उपचारात्मक पनि गर्नुपर्छ। हामीले यति गर्दा गर्दै अघि भनिएका चाहिँ सेवाहरू प्रदान गर्दा गर्दै रोगै लाग्दैन भन्ने ग्यारेन्टी त छैन नि त।
छैन छैन।
त्यति हुँदा हुँदै कतिपय ठाउँमा एक्सिडेन्ट होला, कतिपय ठाउँमा अरू अन्य रोगहरू लाग्ला, विभिन्न कारणले मान्छे त रोगी त हुन्छ। अब तिनीहरूलाई पनि के गर्ने भयो त, उपचार त गर्नु पर्यो होइन। अब यसमा मैले के भन्न खोजेको भन्दाखेरि जो बिरामी भएपछि उपचार गर्ने लगानी त्यो धेरै ठुलो छ। जस्तो अनुमान गर्नुहोस्, एउटा घरमा किडनीको बिरामी अथवा क्यान्सरको बिरामी छ भने क्यान्सरको बिरामीलाई उपचार गर्न को लागि त्यो सम्बन्धित बिरामी त प्रताडित, ऊ त पीडित छँदैछ, उसले त दिन गर्ने हो।
हजुर,
त्यो घर परिवारको मान्छे कति प्रताडित हुन्छन्, त्यसका कारणले वरपर छिमेकलाई प्रभाव पार्छ, त्यसले समुदायलाई प्रभाव पार्छ होइन। सिङ्गो चाहिँ तपाईँको चाहिँ स्थानीय चाहिँ भन्नु पर्यो भनौँ न अब समाजलाई नै प्रभाव पार्छ, त्यसले अल्टिमेटली देशलाई प्रभाव पार्छ।
समाजलाई नै त्यसले प्रभाव पारेको
किन भन्दा सारा उसका पछाडि मान्छे लाग्न पर्यो, उसको पछाडि लाग्दा खर्च त्यत्तिकै हुने, अनि उसको अन्तिममा डेथ हुने, यतातिर उसका पछाडि लाग्दाखेरि आम्दानी गर्ने कुरा बन्द भयो होइन, जसले गर्दा खर्च हुने आम्दानी बन्द हुने मान्छे त गरिब हुने, अरू के गर्नुपर्छ र, के पनि गर्नु पर्दैन, यति भइपुग्छ होइन।
बन्द भयो। हो,
त्यस कारण यी सबै जोखिमहरू मोल्दा के हुन्छ त भन्दाखेरि हामी धेरै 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 महँगो उसमा पर्छौँ। त्यस कारणले थोरै खर्चबाट धेरै मान्छेलाई सेवा पुर्याउन सकिने र निरोगी भएपछि त मान्छेले खर्च गर्नु परेन नि त।
तपाईँले जुन क्यान्सरको नाम लिनुभयो, हाम्रो यस सैनामैना नगरपालिकाभित्र यस्ता क्यान्सरका अथवा किडनीका जसलाई कि राज्यले धेरै नै बेहोर्नु पर्ने अवस्था हुन्छ, यस्ता कति जति छन्?
हजुर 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 बेहोर्नु परिरहेछ। हजुर, जस्तै अहिले ठ्याक्कै अहिले हजुरले कुरा गर्नुभयो, अहिले हामीसँग प्रायःजसो अहिले स्वास्थ्य सेवा हाम्रो त खास त सेवा प्रदायक चाहिँ नपर नगरपालिकामा सेवा प्रदायक संस्थाहरू त 10वटा स्वास्थ्य संस्था छन् नि, तर नगरपालिकाले नै गर्ने चाहिँ नागरिकको लागि चाहिँ स्वास्थ्य शाखाले गर्ने के काम गरिरहेको छ त भन्दा नागरिकको हकमा हामीले गर्नुपर्ने हो।
छन्। हजुर,
अहिले चाहिँ जुन यही नसर्ने रोगहरूको लागि जुन समस्या छ नि, क्यान्सर, मधुमेह, यसमध्ये सरकारले केही रोगको लागि चाहिँ नि मासिक चाहिँ नि 5000 दिने गरेको छ, उपचारको लागि पैसा दिने गरेको छ। अहिले मासिक 5000 रुपियाँ पाउने गरी ती चाहिँ नि दीर्घरोगीहरूको सिफारिस गर्ने क्रम बढ्दो छ। कहिलेकाहीँ 6-7 जना पनि आउँछन् हामी कहाँ होइन।
ए हजुर हजुर
अहिले हजुरलाई ठ्याक्कै भन्नुपर्दा अहिले टोटल हामीले कति भन्नुहुन्छ भने क्यान्सरको अहिले 105 जनालाई हामीले सिफारिस गरिसक्यौँ यो आर्थिक वर्षमा है। त्यसै गरेर हजुरको चाहिँ किडनी डायलाइसिस गर्ने बिरामी अहिले हामी कहाँ 35 जना हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँको अर्को चाहिँ नि प्यारालाइसिसको मेरुदण्डको बाट प्यारालाइसिस भएकोलाई पनि दिने गर्छ होइन, तिनीहरू अहिले हामी कहाँ 7 जना छन्।
हजुर
यसरी चाहिँ हामी कहाँ चाहिँ के छ भने 148 जना बिरामीहरू नियमित रूपमा यो सेवा दिने लिइराखेका छन्। अहिले भर्खरै मलाई पनि यहाँ म यहाँ हजुरको स्टुडियोमा छिर्नु अगाडि पनि मलाई फोन आइराखेको छ, अर्को एकजना मान्छे पनि त्यही सिफारिसको लागि लिन आएको छ, म यहाँ भएर अड्किराखेको छ। यो किन त भन्दाखेरि दैनिक रूपमा यस्तो समस्या आइराखेको छ। यो के कारणले भएको छ भने हाम्रो खानपान, रहनसहन, हाम्रो ऐयासी जीवन होइन, लाइफस्टाइलको कारणले भएको छ। हामीलाई मिठो खानु परेको छ, तपाईँको मासु खानु परेको छ, मासु पोलेको खानु परेको छ, सेकुवा खानु परेको छ होइन, यी सबै हामी त कार्बन खाइराखेका छौँ नि त। त्यो बाहेक अहिले अर्को डरलाग्दो यो नसर्ने रोग लाग्नुको अर्को कारण के छ भने यी बाहेक पनि हामीले मांसाहार छोडेर हामी चाहिँ नपरे मानौँ हामी चाहिँ अब चाहिँ नि शुद्ध शाकाहारी भयौँ भने पनि हामीले चाहिँ शुद्ध चिज खान पाएका छैनौँ। हाम्रो उत्पादन जुन छ नि अहिले बिना विषादी, बिना कीटनाशक हाम्रो उत्पादन छैन, जसले गर्दा के छ भन्दाखेरि ती चाहिँ नि नपऱ्यो विषादीयुक्त चाहिँ खानेकुराहरू, तरकारीहरू, फलफुलहरू हामीले खान पर्दा हामीले स्वास्थ्यको लागि राम्रो गर्छ भनेर फलफुल खाँदै गर्दा स्वास्थ्यको लागि चाहिँ हरियो सागपात र तरकारीले राम्रो गर्छ भन्ने कुरा हामीलाई जानकारी छ।
विषाद।
यद्यपि त्यो जानकारी हुँदा हामीले त्यो खाँदै गर्दा पनि त्यसलाई फलाउनको लागि, फलफुल फलाउनको लागि, तरकारी फलाउनको लागि जुन चाहिँ विषादी र तपाईँको अहिले चाहिँ अरू अन्य कीटनाशक चाहिँ औषधिहरू प्रयोग गरेको छ, त्यसको कारणले, त्यो खाएको कारणले पनि हामीलाई यो चाहिँ क्यान्सर लगायतको अथवा चाहिँ यो चाहिँ मृगौला जस्ता रोगहरू बढ्दै जानुको कारण त्यो पनि एउटा छ होइन।
हजुर हजुर, रोग बढ्छ। हजुर हजुर,
अब यसो भएको हुनाले यो सबै विषयमा हामीले आफ्नै चाहिँ करेसाबारीमा उत्पादन गरेर होइन, अर्ग्यानिक चाहिँ फलफुल, अर्ग्यानिक तरकारी उत्पादन गरेर होइन खाना सबैले बानी गऱ्यौँ भनेदेखि हामी चाहिँ अलिकति दीर्घजीवी हौँला। नभए आउने पिँढी के छ भन्दा हिजोको पिँढीले आफै उत्पादन खायो, अहिलेसम्म बाँचिराख्नु भएको छ।
बाँचिरहेका छन्। हजुर,
अब हामी चाहिँ अहिलेको पिँढीको चाहिँ हामी छौँ र हामीभन्दा पछिका अहिलेका चाहिँ केटाकेटीहरू त के छ त भन्दा सबै बजारको खानेकुराहरू मात्रै खाने त भन्ने होइन, घरमा उत्पादन गरेको घरमा बनाएर खाने रोटी चाहिँ तपाईँ परौठा बनाएर खानु भने मान्दैन नि त होइन।
मान्दैन उनीलाई चाउ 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 चाहियो।
तर बजारको होइन चाउचाउ मोमोदेखि लिएर होइन यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ यी चिजहरू पायो भने तयारी खानेकुराहरू अथवा केमिकल जन्य चिजले चाहिँ जुन चाहिँ प्रिजर्भ गरेका खानेकुराहरू छ, रेडिमेड चाहिँ प्याकेटमा आएका खानेकुरा, त्यही चाहिँ क्रिकेटले लागेको छ।
हजुर
यी सबैले के गर्छ त भन्दा अन्ततोगत्वा यसको चाहिँ काम भनेको त त्यही नसर्ने रोग लाग्ने हो क्या, अनावश्यक मोटोपन आउने, त्यसपछि विभिन्न खालको शरीर रोगहरू देखा पर्ने, उमेर नपुग्दै तपाईँको विभिन्न खाले रोगहरू देखा पर्ने। अहिले हेर्नुहोस् न, तपाईँको 25 वर्ष माथिका मान्छेहरू, कतिपय मान्छेहरू 26-27 वर्षको उमेरका मान्छेहरू हार्ट एट्याक भएर मरेको चाहिँ सुनिन्छ होइन।
हजुर हजुर।
यो किन के कारणले त भन्दा यी सबै हाम्रो खानपान रहनसहनको कारण यस्तो भएको छ। त्यस भएर यी सबैलाई जोगाउनको लागि के गर्नुपर्ने भन्दा आम नागरिकलाई चाहिँ पहिलो कुरा स्वास्थ्यभन्दा ठुलो धनै केही होइन है भन्ने कुरा हामीले बुझाउनु पर्यो। त्यो बुझाइसकेपछि सबैलाई स्वास्थ्यप्रति सचेत बनाइयो भने त्यसपछि बल्ल सम्पत्ति चाहिएको के, नत्र भने आफू रोगी भएर सम्पत्ति कमाएर त्यो चाहिँ के काम छ र होइन।
पछि सबै डक्टरले र हस्पिटलले खाइदिन्छ।
होइन, हाम्रो चाहिँ बाबुबाजेले कमाइदिएकोले हामीलाई केही चलेकै छैन, अब हामीले कमाइँदैन हाम्रो छोराछोरीलाई पनि हुँदैन। त्यस कारण हामीले के गर्नु पर्यो त भन्दा स्वस्थ कसरी बनाउने, आफू निरोगी कसरी बन्ने र अरूलाई निरोगी हुन कसरी चाहिँ अभिप्रेरित गर्ने।
हेल्थ is wealth भन्ने
Health is wealth, definitely health is wealth नै हो होइन। यदि हेल्थ भएन भने त्यसको पैसाले के काम गर्छ त होइन।
के काम। अब यो एउटा सामान्य यो फागुन महिनाको अन्तिम हप्तातिर तपाईँले एउटा कार्यक्रम गर्नुभयो HPV भनेर, त्यसको आउटपुट कस्तो निस्क्यो?
हजुर हजुर हजुर। अब यो एकदम राम्रो कुरा गर्नुभयो यहाँले। यो HPV खोपको अभियान हामीले अस्ति चाहिँ चलायौँ।
हजुर।
यो चाहिँ कस्तो भन्नुहुन्छ भने खास गरिकन नेपालमा अब यो क्यान्सरकै कुरा गर्नुपर्दा क्यान्सर त विभिन्न अङ्गमा लाग्छ होइन।
ओके, लाग्छ।
त्यसमध्येमा के छ त भन्दा क्यान्सर मध्येमा जस्तै फोक्सोको क्यान्सरलाई एक नम्बर क्यान्सरको रूपमा लिएको छ होइन।
हजुर
जस्तै वायु प्रदूषणको कारणले, उनको चाहिँ उनीहरू धुम्रपान खाने कारणले, अघि मैले भनेका चाहिँ खानेकुराहरू जुन छन् ती कारणले पनि होला।
हजुर।
पहिलो कुरा के छ त भन्दाखेरि फोक्सोको क्यान्सर एक नम्बरमा छ। अब महिला त्यसपछि गएर यो इन जेनरलमा होइन, अब महिलाको चाहिँ कुरामा जाउँ भने महिलाको शरीरमा लाग्ने क्यान्सरहरू मध्येमा एक नम्बरमा के छ त भन्दा हजुरको चाहिँ ब्रेस्ट क्यान्सर छ, स्तन क्यान्सर छ।
स्तन क्यान्सर। हजुर।
तर क्यान्सर लाग्ने दर तपाईँको ब्रेस्ट क्यान्सरमा छ भने पनि मृत्यु हुने दर फेरि केमा छ त भन्दाखेरि पाठेघरको मुखको क्यान्सरले गर्दा भएको छ।
ए हजुर
अब अरू क्यान्सरहरू के छ त भन्दा के कारणले लागेको भनेको ठ्याक्कै कारण थाहा छैन, त्यही मैले अघि भनेका यही कारणले होला भनेर हामीले अनुमान गरेका छौँ होइन।
हजुर हजुर।
तर पाठेघरको मुखको क्यान्सर के कारणले हुन्छ भन्ने कुरा पत्ता लाग्यो। त्यो भनेको के रहेछ त भन्दाखेरि एउटा सङ्क्रमणको कारणले हुँदो रहेछ।
ए
HPV नामको भाइरस, जसलाई हामी ह्युमन प्यापिलोमा भाइरस भन्छौँ, ह्युमन प्यापिलोमा भाइरस नामको जो भाइरस छ त्यसको 100-200 जति प्रजातिहरू छन् हेर्नुहोस्।
हजुर हजुर। हो हजुर।
त्यसमध्ये केही प्रजातिहरू यस्ता रहेछन् कि तिनीहरूको नियमित सङ्क्रमणको कारणले के हुँदो रहेछ त भन्दाखेरि पाठेघरको मुखमा क्यान्सर लाग्दो रहेछ।
त्यो भाइरस चाहिँ आउँछ कहाँबाट?
यस, एक्ज्याक्टली। अब यो भाइरस कहाँबाट आउँछ भन्ने कुरामा पहिलो कुरा त सुरुको कुरा गर्नु पर्यो भने यो इनिसियल स्टेजको कुरा गऱ्यो भनेदेखि त अन्डा पहिला कि चल्ला पहिला भन्ने आउन सक्छ होइन।
इनिसियल स्टेजको। हजुर हजुर।
तर आजको दिनमा हामीले भन्नुपर्दा यो कारण के हो त भन्दा खास गरिकन यो भाइरस मेल अथवा लोग्ने मान्छेको तपाईँको यौनाङ्गमा हुन्छ भनेर भनिएको छ होइन।
ए हजुर हजुर।
उसको चाहिँ अङ्गमा हुने सेक्रेसनमा होला अथवा कहीँ होला, त्यस कारणले हुन्छ भनिएको छ। तर कहीँ न कहीँ त यसको सङ्क्रमण छ। सङ्क्रमण भएपछि के छ त भन्दाखेरि मानिलिनुहोस्, यो यसलाई अन्यथा नलिनु होला, एउटा उदाहरण दिनको लागि मात्रै मैले भन्दैछु एकदमै।
होइन होइन, यो स्वास्थ्यको लागि त यस्तो अन्यथा लिने कुरै भएन।
जस्तै मानौँ कुनै मान्छे एक पुरुष वा एक महिलासँगको यौन सम्बन्ध नभएर परपुरुष वा पर स्त्रीसँगको पनि त्यस्तो सम्बन्ध हुनसक्छ, अथवा कतिपय देशमा त खुलामखुला रेड लाइट एरिया छँदैछन्।
प्रस्त्री हजुर, रेड लाइट हजुर हजुर
त्यहाँ भनेको एकदम त्यो यौन भनेको किनेर सस्तोमा पाइने, सजिलैसँग पाइने ठाउँ हो। हामी कहाँ त्यो छैन र हामी कहाँ गाह्रो छ, तर चाहिँ चल्न त हामी कहाँ चलेको छ। हामीले प्रत्यक्ष रूपमा चाहिँ नभए पनि हामी कहाँ पनि त्यो त घटना चलिरहेको छ होइन।
चलिरहेछ।
अब कतिपय ठाउँमा त्यस्तो छ भने त्यसो गर्दाखेरि कुनै न कुनै चाहिँ मान्छेहरू त त्यसमा सङ्क्रमित छन्। सङ्क्रमित मान्छेसँगको सम्बन्ध भयो भने उसले त त्यो त्यहाँबाट त्यो चाहिँ भाइरस ग्रहण गर्ने हो नि त होइन, आफ्नो अङ्गमा ग्रहण गर्ने हो।
हजुर।
फिमेलसँग रहेछ भने मेलले ग्रहण गर्छ, मेलसँग रहेछ भने फिमेलमा छोडिदिन्छ होइन।
ए ए हजुर
अनि त्यसपछि त्यो के भयो त भन्दा नियमित रूपमा उसले सार्ने काम त सबैलाई गर्छ, त्यही बानी भएको त सारिरहन्छ होइन।
हजुर।
र अब मानौँ कुनै पुरुषले परस्त्रीसँग कुनै ठाउँमा रेड लाइट एरियामा गएर त्यस्तो काम गर्यो, असुरक्षित तरिकाले सम्पर्क गर्यो, घरमा आयो, घरमा चाहिँ आफ्नो परिवारसँग सम्पर्क गर्यो त परिवारले सारिदियो त, सार्दैन।
सार्दै हो।
अनि त्यो सङ्क्रमण लगातार तपाईँको त्यो ठाउँमा 15 देखि 20 वर्षसम्म चाहिँ त्यो सङ्क्रमण रहिराख्यो भने त्यसपछि क्यान्सर देखिँदो रहेछ हेर्नुहोस् होइन।
भनेपछि त्यो 15-20 वर्षको तपाईँले जुन टाइम पिरियड भन्नु नि, त्यस बिचमा त्यो भाइरसको ग्रोथ भइरहेको हुन्छ कि?
हजुर, भाइरस ग्रोथ भए हुन्छ, त्यो चाहिँ रिजर्भयरको रूपमा चाहिँ त्यो चाहिँ नम्बर सम्बन्धी सङ्क्रमित मान्छे चाहे महिला पुरुष रहने भयो, उसले अरू कसैसँग सम्पर्क गर्यो उसले अरूलाई सारेको सारै सारेको सारै सारेको सारै गर्ने भयो, यसरी फैलिने भयो।
ए
हजुरलाई एउटा कुरा दिउँ, एउटा दृष्टान्त दिन्छु। ठ्याक्कै आजभन्दा 8-10 वर्ष अगाडिको कुरा, नेपालमा HPV खोपको सुरुवात गरेको भनेको जुन बेलामा म नेपालको स्वास्थ्य सेवा विभागको जो राष्ट्रिय खोप कार्यक्रम छ त्यही ठाउँमा म एज अ प्रोग्राम अफिसरको रूपमा 10 वर्ष मैले काम गरेर अहिले म सैनामैनामा स्वास्थ्य शाखा प्रमुख रूपमा आएको छु।
ठिक छ।
त्यहाँ मैले काम गर्दाखेरि के हो त भन्दाखेरि सन् 2016-17 हामीले नेपालमा के गर्यौँ त भन्दाखेरि यो एचबिभी खोपको चाहिँ डेमोन्स्ट्रेसन प्रोग्राम सञ्चालन गऱ्यौँ। यो असाध्यै महँगो, अहिलेसम्म जति खोप छन् एकातिर त्यसको मूल्य र यो मात्रै खोपको मूल्यको कुरा नि यो खोप अझै महँगो छ। यो महँगो भएको हुनाले सरकारले यसलाई किनेर दिन नसकेका अवस्था अहिलेसम्म।
ए
सन् 2006 देखि विश्वमा यो खोप आएको हो, तर हामी त्यसको चाहिँ खर्च बेहोर गर्न नसकेको कारणले गर्दा कहिले दाताले दिन्छ र हामीले मान्छेलाई दिने भनेर हामी लाग्यौँ। त्यसमा माग्दाखेरि 16 र 17 हामीले त्यति बेला पनि गावी भन्ने संस्थाले दियो, त्यसको सारा चिज हामीले डकुमेन्ट बनाएर त्यसको निर्देशिका बनाएर के भन्छ कास्की र चितवन जिल्लाका किशोरीहरूलाई दियौँ, 10 वर्षदेखि 14 वर्षभित्रकालाई होइन, अथवा 6 कक्षामा पढ्ने नानीहरूलाई त्यो बेला दियौँ, राम्रोसँग सम्पन्न गऱ्यौँ र यो ठिक हो यो कार्यक्रम भनेर।
हजुर
त्यसले गर्दा के भयो भने त्यति बेला झन्डै दैनिक वार्षिक 10,000 महिला दिदीबहिनीहरू क्यान्सरबाट सङ्क्रमित हुने प्रत्येक वर्ष र 4,000को मृत्यु हुने गरेको थियो।
हजुर
त्योदेखि यता अलिकति एवेरनेस बढ्यो। एवेरनेस बढ्दै जाँदा बढ्दै जाँदा हामी जहाँ गयौँ यस्तो एडभोकेसी गऱ्यौँ कि जब चाहिँ स्थानीय स्तरको चाहिँ तहको चुनाव भयो, हरेक ठाउँमा प्रायःजसो उपमेयर अथवा उपाध्यक्ष चाहिँ महिला हुने हुनाले हामीले यस्तो एडभोकेसी गऱ्यौँ कि सक्नुहुन्छ भने तपाईँले थोरै पैसा चाहिँ छुट्याएर यो चाहिँ नि क्यान्सर स्क्रिनिङ गर्ने चाहिँ पऱ्यो कार्यक्रम राख्नुहोस् है भन्दै हिँडियो।
महिला हुने। ए ए हजुर
त्यसमध्येमा अन्यत्र भन्दा पनि पहिला चाहिँ हाम्रो यो सैनामैना नगरपालिकाले VIA टेस्टको कार्यक्रम राख्यो। हेर्नुहोस्, यो रोगबाट बचाउनको लागि कस्तो चिज हो भने एचबिभी खोप अहिले लगायो भने 20 देखि 25 वर्ष पछाडि हुने क्यान्सरलाई जोगाउँछ।
हजुर ए ए
त्यसकारण हामीले अहिले अविवाहित स्कुले नानीहरूलाई दिएका छौँ। किन भन्दा यो कस्तो चिज हो भने पहिलो पटकको यौन सम्पर्कबाट पनि यो सर्न सक्छ।
ए हजुर
त्यस कारणले त्यो सम्पर्कमै नआएको, एक्सपोजरै नभएको नानीहरूलाई हामीले खोप दिएको। यो भनेको 20-25 वर्ष पछाडि हुने क्यान्सरलाई जोगाउन। अब 10 वर्ष पछाडि हुने क्यान्सरलाई जोगाउन हामीले के गर्यौँ त VIA test, जो हाम्रो नगरपालिकाले गत 3-4 वर्षदेखि नियमित रूपमा निःशुल्क चाहिँ प्रत्येक स्वास्थ्य संस्थाबाट हामीले मासिक रूपमा चाहिँ यो सेवा दिइराखेका छौँ होइन।
ए
हामी कहाँ एडभान्स हामीले अरूभन्दा बढी काम गरेका छौँ यो कामका लागि। र यसले के गर्छ त भन्दाखेरि सामान्य एउटा चाहिँ हाम्रो नर्सिङ स्टाफबाट पाठेघरको मुखको जाँच गरिन्छ।
हजुर
त्यो जाँच गर्दाखेरि क्यान्सर हुने अवस्था देखियो भविष्यमा भने उसलाई तुरुन्तै चाहिँ भने हामी क्यान्सर हस्पिटलमा रेफर गर्छौँ।
ए
नर्मल अवस्था देखियो भने त्यसपछि के गर्छौँ त भन्दाखेरि चाहिँ नि उसलाई तपाईँ 5 वर्ष ढुक्क आउनुहोस् है, तपाईँलाई 5 वर्षसम्म यो रोग लाग्दैन, 5 वर्ष पछाडि फेरि यस्तै चेक गर्न गराउनुहोस् भनेर 60 वर्षको उमेरसम्म अथवा सेक्सुअल एक्टिभिटी एक्सपोजर हुने उमेरसम्म पनि त्यो चाहिँ चेक गराउनुपर्छ हरेक 5 वर्षसम्म भनेर हामीले त्यहाँ काउन्सिलिङ गर्छौँ।
फेरि चेक गराउनुहोस् भनेर भन्नुहुन्छ
यसले के गर्ने त भन्दाखेरि 10 वर्ष पछाडि हुने क्यान्सरलाई जोगाउने। अब अर्को तेस्रो रणनीति क्यान्सर जोगाउने के छ त पाठेघरको मुखको क्यान्सरबाट भन्दा अहिले चाहिँ नि यसरी स्क्रिनिङ गर्दा के हुन्छ भन्दा सकेसम्म जति सक्दो छिटो क्यान्सर लागेका मान्छेहरूलाई पत्ता लगाउने होइन, पत्ता लगाउने र तुरुन्तै उपचार गर्ने गरियो भने के हुन्छ त भन्दा मृत्युबाट जोखिमबाट बचाउन सकिन्छ।
हो।
जस्तै तपाईँ तेस्रो चौथो स्टेजमा पुगेपछि देखियो भने त भात पल्टिसक्यो, हामी केही पनि गर्न सक्दैनौँ होइन।
अब अहिले यो जुन तपाईँहरूले यो खोप सेवा सञ्चालन गर्नुभयो त्यसमा कति प्रतिशत अथवा एकुरेट यदि डाटा छ भने यतिजनालाई हामी दियौँ भन्ने?
हजुर, हाम्रो मोटामोटी हामी कहाँ 4000 करिब हाम्रो लक्षित मतलब चाहिँ हो हामीले खोप दिनुपर्ने।
हजुर लक्ष्य हजुर।
हामी कहाँ झन्डै झन्डै हजुरको 3871 जनाले हामीले चाहिँ टाउको गनेर खोप लगाइदिएका छौँ।
अब जस्तै होइन त्यो डाटा होइन, त्यो डाटाको हिसाबले त 99 नै भए पनि 1%मा दुईजना नानीहरू छुट्यो भने तिनको परिवारलाई त 100% हो नि त्यो त हो।
4000मा 3871 भनेको मोर देन 95% नै हो। भयो भयो। यो कस्तो हुन्छ, एक्ज्याक्टली एकदम राम्रो कुरा गर्नुभयो।
मैले जान्न खोजेको के भने ती छुटेकाहरूलाई। हजुर
यो कस्तो हुन्छ खोपमा भन्नुहुन्छ भने जहिलेसुकै हामी 100%मा चाहिँ नि कुनै पनि यो जनस्वास्थ्यसँग सम्बन्धित कार्यक्रम अथवा हामीलाई अङ्ग्रेजीमा पब्लिक हेल्थ इन्टरभेन्सन भन्छौँ, जनस्वास्थ्यसँग सम्बन्धित कार्यक्रम 100%मा हुँदैन। हेर्नुहोस्, 100का 100 कुनै पनि कार्यक्रमको हुँदैन।
हुँदैन,
तर हामीले हाम्रो लक्ष्य के हुन्छ जहिले पनि भन्दा 95% भन्दा बढीलाई कभर गर्ने भन्ने हुन्छ।
हुन्छ। हजुर
यसको मतलब के हो त भन्दा 95% भन्दा बढी मान्छेलाई हामीले चाहिँ सुरक्षित गर्न सक्यौँ भने ती रोगका कीटाणु, जस्तै अस्ति भर्खरै आउँले थाहा पाउनु हो कोभिडको विषयमा, हामीले त्यति बेला पनि मोर देन 95% चाहिँ कभरेज गर्नुपर्छ भनेका थियौँ। कारण के हो त भन्दा हामी यहाँ चाहिँ 4 जना छौँ अहिले भने हामी सबैले खोप लायौँ भने कुनै एकजना छुट्यो भने 4को 5 त भनेको त 20% हो।
हजुर
100मा 95 जनालाई लगायौँ भने 5%ले लगाएन भने के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ नि यसलाई हर्ड इम्युनिटी पाउने भन्छ क्या।
हजुर
रोगको कीटाणुहरू जहाँ गए नि आक्रमणमा पर्छन्, उनीहरू मर्छन् के भनेको मतलब उनीहरूको वासस्थानै हुँदैन। जब जता गए पनि, जसको शरीरमा गए पनि उसँग वेल चाहिँ ऊ चाहिँ के छ त भन्दा उसको शरीरमा एन्टिबडी बनिसकेको छ भने त्यो एन्टिबडीलाई मारिदिन्छ भने यहाँ आएको पनि मार्छ, त्यहाँ गयो भने मार्छ, त्यहाँ गयो भने मार्छ भनेपछि त त्यो कहीँ पनि त्यो सराउन्डिङ एरियामा इन्भाइरोमेन्टमा त्यो भाइरसै हुँदैन भने त रोगै लाग्दैन क्या। त्यस कारण हामी 95%लाई कभर गर्न सक्यौँ भने यसले 100%लाई काम गर्छ।
सन्तोष लिने ठाउँ चाहिँ छ।
जरुर जरुर। त्यस कारणले अहिले चाहिँ के छ त भन्दा संसारमा कुनै पनि देशले कुनै पनि चाहिँ अन्य कार्यक्रममा 100% भनेर गरेको छैन। धेरै राम्रो चाहिँ जनस्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूमा जहाँ धेरै राम्रो चाहिँ काम गरेका देशहरू छन् होइन, यो विषयमा स्वास्थ्यको विषयमा त्यो ठाउँमा पनि 100% छैन। बरु हाम्रो नेपालमा स्वास्थ्यमा खास गरिकन यस्तो कन्सियसनेस छ कि खोपको विषयमा त हाम्रो मुलुकमा हेर्न आउने धेरै छन्। हामी कुनै पनि कार्यक्रम यस्तो राम्रोसँग सञ्चालन गरेका छौँ कि खोपको लागि नेपालमा स्वास्थ्यको सबै कार्यक्रम मध्येमा सबभन्दा उत्कृष्ट कार्यक्रम, सरकारले प्राथमिकता राखेको कार्यक्रम, हाम्रो खोप कार्यक्रम सफल भएको देखेर अन्य मुलुकबाट हेर्न आएका छन्। यो कसरी गरेको छ त नेपालले, यति राम्रो कसरी गरेको छ त भनेर भनेको छ। साउथ इस्ट एसिया रिजनमा त नेपाल चाहिँ एकदम राम्रो छ खोपको लागि। त्यस कारणले हजुरले भने जस्तै 95% भन्दा बढी चाहिँ अथवा 99% चाहिँ हामीले कभरेज गरेका छौँ भने 1%को लागि ऊ 100% भए पनि उसलाई रोग लाग्ने अवस्थै रहँदैन। किन भन्दा हामीले सबै वातावरणमा भएको भाइरसै मारिदिन्छौँ त, अनि त्यसपछि कहाँबाट लाग्छ र? यो लाग्न नदिने कुरा हो कि। यसरी चाहिँ पब्लिक हेल्थ कार्यक्रम गरे हुन्छ।
हुन्छ। अब अर्को यही खोप सम्बन्धी नै कुरा गर्दाखेरि तपाईँको जस्तै कि एचआइभीको पनि कुरा आजभन्दा केही वर्ष अगाडिसम्म एकदमै धेरै चर्चित विषय हुन्थ्यो कि एचआइभी सोसाइटीमा चाहिँ यस्तो उस्तो भइसक्यो।
हजुर, धेरै भइसक्यो। हो हो हो, झन्डै अब 4 दशकभन्दा 4.5 दशक भइसक्यो। हजुर,
त अहिले यसको प्रकोप कतिको छ? मैले प्रकोप शब्द प्रयोग गरेँ।
हो, एकदमै राम्रो प्रकोप, अहिले हामी इन्सिडेन्ट्स भन्छौँ होइन, प्रकोप दर भन्छौँ।
हजुर हजुर
के छ त भनेर भन्दाखेरि विगतको तुलनामा अहिले मान्छे धेरै सचेत भएको कारणले यो प्रकोप दर निकै घटेर गएको छ।
हजुर।
यद्यपि हामी कहाँ अब यो वर्ष भन्नुहुन्छ नि पोजिटिभ केस चाहिँ एउटा छ है हाम्रो सैनामैनामा, हामी कहाँ डिटेल एकजना छैन पर हामी कहाँ पोजिटिभ केस छ।
यो वर्ष डिटेक्ट भएको। हजुर
कस्तो भन्दाखेरि सर्ने प्रकोप दर चाहिँ एकदम कम भइराखेको छ।
हजुर।
जो छ उनीहरूलाई पनि अहिले के छ भन्दा यसले एउटा भाइरस लोड घटाउने, शरीरमा भाइरसले एट्याक त गर्यो, सङ्क्रमण त भयो, एचआइभी पोजिटिभ त भयो, तर त्यसले चाहिँ नि बरु सङ्क्रमण गरेर शरीरको प्रतिरोधात्मक क्षमतालाई नष्ट गर्दै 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 जुन एड्सको अवस्थामा आउने हो नि, त्यो अवस्था आउन नदिनेको लागि एन्टी रेट्रोभाइरल थेरापी छ होइन, एआरटी भन्छ होइन।
गर्यो, भयो भयो आउने। हजुर। एआरटी।
त्यो चाहिँ भन्नु पर्यो उपचार पद्धति भएको कारणले गर्दाखेरि अहिले 15 वर्ष, 20 वर्ष, 25 वर्ष अगाडिदेखि एचआइभी पोजिटिभ भएका मान्छेहरू पनि तन्दुरुस्त छन्, काम गर्न सक्ने छन् होइन, उनीहरू निर्धक्क समाजमा काम गरिरहेका छन्, लिइराखेका छन्, त्यो त थाहा पाउने बित्तिकै लिने कुरा भयो।
तिनले एआरटीको डोज चाहिँ लिइरहेछन् अहिले? ए,
किन भन्दा भाइरस चाहिँ नि शरीरमा नबढोस्, उसको सङ्ख्या जति भाइरस बढी भयो त्यति हामीलाई सकस बनाउने, त्यति हाम्रो चाहिँ इम्युन सिस्टमलाई ड्यामेज गर्दै जाने हो के।
ड्यामेज गर्दैन। हो हो,
अब भाइरस चाहिँ छ तर त्यसले केही असर नगर्ने गरी त्यसलाई त्यहीँ चाहिँ थिचेको थिचै गर्न सकियो भने त असर गर्दैन। त्यो अवस्था भएको हुनाले अहिले यति बेला हामी एचआइभीको हिसाबले हेर्नु पर्दाखेरि अब समस्या छैन त भन्न मिलेन, समस्या त छँदैछ, तर पनि नियन्त्रणको अवस्थामा छ।
मिलेन। हजुर,
यसलाई हामी नियन्त्रणको अवस्थामा राख्न सकेका छौँ।
नियन्त्रण भनिन्छ।
अझ यसलाई योभन्दा पनि अझ बेसी नियन्त्रणमा राख्न सक्नुपर्छ।
अब यो विगत 1-2 वर्षको दरमियानमा एउटा शब्द एकदम प्रचलित शब्द छ नि, यो स्वास्थ्य सेवासँग जोडिएको शब्द, त्यसलाई मैले बिमा कम्पनीहरूको रिलेसनसिप भन्छु कि।
हजुर हजुर, बिमा, हजुर हजुर हजुर
अब मान्छेले चाहिँ 3500 रुपियाँ तिरेर बिमा गराउँछन्, अनि बिमा कम्पनीले त्यति बेला त्यो तिराउने बेलामा के भन्छन् भने खास गरी बिमा एजेन्टहरूले तपाईँले 1 लाखको सुविधा पाउनुहुन्छ है भनिदिन्छन्।
हजुर, एजेन्टहरूले, हजुर हजुर हजुर
यो दुईटाको बिचमा तालमेल त्यति मिलेन कि जस्तो सुनिन्छ, केही केही देखिएको पनि छ।
हजुर।
यसबारेमा तपाईँले हाम्रो सैनामैनाका आम सर्वसाधारणलाई कसरी जागरुक गराउनुहुन्छ?
सबभन्दा पहिला धन्यवाद छ यहाँले यो क्वेसन, यो बिमाको विषयमा तपाईँको चाहिँ नि एकदम लोकप्रिय चाहिँ नि टेलिभिजन मार्फत मलाई यो भन्ने मौका दिनुभयो।
हजुर,
आम नागरिकले थाहा पाउनुपर्ने विषय के हो भने अब हामीलाई भोलिका दिनमा कस्तो रोग लाग्छ, के रोग लाग्छ तपाईँ हामी कसैलाई थाहा छैन होइन।
थाहा छैन। हो, हजुर
र ठिक छ, कति त चाहिँ त्यो एफोर्ड गर्न सक्ने होला, कतिपय मान्छेले त रोग लाग्यो भने त्यसको एफोर्ड गर्न नसकेर के हुनसक्छ त भन्दा यत्तिकै मर्न पर्ने पनि हुनसक्छ नि। त्यस कारणले अबको अवस्थामा हामीले रोग अथवा उपचारको हिसाबले हामीले चाहिँ नि बिमा गर्न सकेनौँ अथवा बिमा गरेनौँ, बिमामा हामी चाहिँ पर त्यसमा चाहिँ लाग्न सकेनौँ भने के हुन्छ त भन्दा उपचार गर्न नसकेर महँगो उपचार भएर पनि हामी मर्न पर्ने अवस्था आउन सक्छ, अकालमा मर्न पर्ने अवस्था आउन सक्छ।
हजुर हजुर
हुन त हामी कहाँ 1 लाख केही ठुलो कुरा होइन, यसलाई बढाउँदै जानुपर्ने, यसको प्रिमियम अलिकति बढाएर भए पनि यसलाई 2 लाख अथवा 5 लाख बनाउनु पर्ने हुन्छ। किन ठुलो रोग लाग्यो भने 1 लाखभन्दा पछि चाहिँ नि ल तिम्रो पैसा सकियो अब चाहिँ हुँदैन भन्ने त बिचै मर्नु पऱ्यो नि त।
हजुर
त्यस कारणले कमसेकम त्यसको चाहिँ नि बिमाङ्क पनि बढाउनु पर्ने हुन्छ हुन त। तर बिमा गरिसकेपछि जुन सेवा लिने कुरा छ यसमा आम नागरिकले पनि बुझ्नुपर्ने, बिमा सेवा प्रदायकहरूले पनि बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कतिपय सेवाग्राहीबाट उनीहरूले भोग्नु परेको पीडाको विषयमा हामीसँग गरेको चाहिँ समस्याको विषयमा सुन्दा अहिले के छ त भन्दा डाइरेक्ट चाहिँ बिरामीले त त्यो बिमाको पैसा त पाउँदैन, उनी त सेवा लिने ठाउँमा जान्छन्। सेवा लिने ठाउँमा जाँदाखेरि के हुन्छ भने बिमाको कार्ड छ, त्यो बिमाको कार्ड अनुसार त्यहाँ गएर बिमाको तर्फको नाम दर्ता हुन्छ। नाम दर्ता भएपछि त्यसपछि सबै कुरा भित्रबाट सेवा प्रदान गर्ने काम हुन्छ। सेवा प्रदान गर्दै गर्दा के गरिएको हुन्छ त त्यहाँ भन्दाखेरि हजुरको अब बिरामीले पनि मैले चाहिँ 3500 तिरेको छु, त्यस कारण 1 लाख रुपियाँसम्मको मैले उपचार पाउने, सबै मेरो उपचार हुनुपर्छ भन्ने गरी चाहिँ उहाँहरूले कुरा राख्न सक्नुहुन्छ।
हजुर
अनि सेवा प्रदायकले पनि के छ त भन्दा कतिपय व्यावसायिक मनसाय हुनसक्छ नि त, 1 लाखसम्म उसको बिमाबाट आउने नै हो, किन नगरिदिने, जे भन्यो त्यही सबै गरिदिने, चाहे औषधि दिने कुरामा होस्, चाहे चाहिँ सेवा अन्य चाहिँ इन्भेस्टिगेसनको कुरा होस्।
हजुर,
त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ नि चाहिने भन्दा बढी खर्च भयो। सरकारले त बिमितबाट आएको पैसा कोही रोगी होला उपचारको लागि पैसा दिने, कोही रोगी रोग नलाग्ला उनीहरूको पैसाले त्यही कम्पेन्सेट गर्ने हो, छुट्टै पैसा त होइन।
बचत बचत गर्ने होइन,
तर यहाँ सोचाइ गलत भएको हुनाले के भयो त भन्दाखेरि चाहिने भन्दा बढी खर्च गराइदिएको कारणले गर्दा ठुला खाले हस्पिटलहरूमा हेर्नुहोस्, उनीहरूले भुक्तानी पाउन पर्ने रकम कतिपय ठाउँमा सुन्दाखेरि अहिले 20 करोड, 22 करोड, 35 करोड यस्तो चाहिँ उनीहरूले भुक्तानी पाउन बाँकी छ, सरकारबाट हस्पिटलले पाउन बाँकी छ।
हस्पिटलवालाले पाउने। हजुर
यो के कारणले भयो त भन्दा उनीहरूले पनि जो चिकित्सकले आवश्यक ठानेर मात्रै चाहिँ इन्भेस्टिगेसन गराएन सीमित पैसा खर्च हुन्थ्यो।
हजुर,
सीमित पैसा खर्च भएपछि के हुन्थ्यो त भन्दाखेरि चाहिँ नि हजुरको उसको पैसा बच्थ्यो र अर्को बिरामीले काम पाउँथ्यो। एक सम्बन्धित मान्छेले सबै पैसा खर्च गरिदिएपछि त 3500 त 1 लाख कभर गर्दा कति कभर गर्ने र भनेको मतलब यो त चाहिँ नि केही पनि रकम होइन। थोरै पैसाले धेरै चाहिँ बरु सेवा लिनको लागि गराइएको उद्देश्य थियो भने थोरै पैसा पनि दिने, धेरै सेवा सबैले लिने गरेपछि त्यो पैसा कहाँबाट दिने भन्दा सरकारले त्यो पैसा छुट्याएको। जस्तो म स्वास्थ्य बिमाको कुरा गरौँ, 7.5 अरब सरकारले चाहिँ नि बिमाको लागि पैसा छुट्याएको थियो, 30 अरब पैसा तिर्नु पर्ने भन्दा कहाँबाट तिर्ने त, बजेटमा त व्यवस्था गरेको छैन।
छैन,
त्यस कारण यस्तो खालको अवस्था भएको छ। आम नागरिकले बिमा गर्नुपर्छ अनिवार्य हो। बिमा गरिसके चाहिएको चिजको इन्भेस्टिगेसन गरौँ, नचाहिएको चिजको इन्भेस्टिगेसन नगरौँ, किन भन्दा अनावश्यक बर्डन सरकारलाई किन दिने होइन, चाहिने गर्नु पर्यो बिमा गरेपछि।
नगरौँ।
उपचार पनि त्यही किसिमले गर्नु पर्यो। सेवा प्रदायकले पनि के गर्नु पर्यो त भन्दा चाहिएको चिज मात्रै इन्भेस्टिगेसन गराउने, चाहिएको चिज मात्रै उपचार गर्ने, अनावश्यक खर्च दिएर तपाईँको चाहिँ त्यो पैसा सकाइदिएर राज्यलाई बर्डन दिने काम चाहिँ यो गर्नुहुन्न। यो हामी सबै सचेत हुनुपर्छ। यदि यसो गरिएन भने त बिमाको त अर्थै रहेन। बिमा गर्नुको मतलब हामी के भन्नु, इमान्दार हुनु पर्यो क्या। बिमित पनि इमान्दार हुनु पर्यो होइन, बिमक पनि इमान्दार हुनु पर्यो, सेवा प्रदायक पनि इमान्दार हुनु पर्यो। सबै इमान्दार भइयो भने यसको चाहिँ सफलता हुन्छ।
तपाईँसँग कुरा गर्दा गर्दै हाम्रो समय चाहिँ सिद्धिसक्यो।
हजुर
तपाईँसँग कुरा गर्ने त धेरै अझै दुई चारवटा विषय चाहिँ मसँग थाती नै छन्।
हजुर हजुर
आफ्नो व्यस्त समय, जस्तै तपाईँले अहिले भर्खर भन्नुभयो एकजना सेवाग्राही त्यहाँ अफिसमा आइरहेछन्, तपाईँको यस्तो व्यस्त समय निकालेर हाम्रो स्टुडियोसम्म आएर सैनामैना नगरवासीलाई स्वास्थ्य सम्बन्धी जानकारी गराउनु हो, यसको लागि यस साझा टेलिभिजन एचडीबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछु।
हजुर हजुर हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र साझा टेलिभिजन मार्फत मेरो आफ्नो विचार राख्ने जुन अवसर दिनुभयो, खास गरिकन सैनामैना नगरवासीसँग म सबैसँग प्रत्यक्ष जोडिन पाएको छैन, त्यसले गर्दाखेरि पनि यो कार्यक्रम मार्फत जतिले चाहिँ साझा टेलिभिजन हेर्नु भएको छ यहाँहरू सम्पूर्णलाई यो कार्यक्रम सुनिदिनु भएकोमा मैले हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। साथसाथै मलाई बोलाएर मेरो विचार राख्न दिनुभएकोमा साझा टेलिभिजन परिवारलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। नमस्कार।
नमस्कार आदरणीय दर्शक, हामी यस कार्यक्रममा आज स्वास्थ्य शाखा प्रमुख बसन्त श्रेष्ठज्यूसँग कुराकानी गऱ्यौँ। हामीले धन्यवाद ज्ञापन त गरिसकेका छौँ। तपाईँ चाहिँ लुम्बिनी प्रदेशबाट अनुमति प्राप्त पहिलो टेलिभिजन साझा टिभी एचडी हेर्दै रहनुहोला। यहाँको दिन शुभ रहोस्। म पनि बिदा चाहन्छु। नमस्कार।